नमस्कार, सधैँ जय श्री स्वस्थानी व्रत कथाको अध्याय 21 मा तपाईहरुलाई स्वागत छ। दैनिक निरन्तर श्रद्धापूर्वक श्री स्वस्थानी व्रत कथा श्रवण गर्नका लागि हामीलाई सब्स्क्राइब भने गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। एकविंशो अध्याय। गोमा ब्राह्मणी पति गृह जान लागेकी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा 8-10 वर्ष बिते। एक दिन शिवशर्मा ब्राह्मणले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र कति बसिरहने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि तपाईकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईकै हौँ, सम्पत्ति पनि तपाईकै हो, जान्छु भनी नभन्नुहोस्। शिवशर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नगर्नुहोस्, एक पटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि त को छ र, पिता भनेको पनि तपाई, आमा पनि तपाई, इष्टमित्र पनि तपाई, गुरु पनि तपाई, हित गर्ने पनि तपाई, देवता पनि तपाई, मन परेको खान लाउन दिई पाल्ने पनि तपाई, यस्ता तपाईलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिवशर्माले भनेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाई जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाई बिना म यहाँ कसरी रहौँली। यति गोमाले भनेको सुनि शिवशर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाइलाई बढेकी, कहिल्यै घरबाट ननिस्केकी, घाम पानीदेखि दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा दगा गरी तिमीलाई हरण गरी लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगुला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाई 2 महिना भन्नुहुन्छ, तपाई नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप भोगदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईको जो गति सो मेरो, तपाईलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिवशर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। गोमा ब्राह्मणीले आमा बाबुसित गई, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बाबुले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी नै हौ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पियाउला, तिमी पनि नभए चन्द्रमा नभएको रात झैँ हुनेछ। जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरेर सम्पत्तिको स्याहार सम्भार गरी बस। तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइहाल्छन्।
यति आफ्ना बाबा महतारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण आदि तपाईहरूले हेरेकै छ। स्त्री जाति भई आफ्ना पतिलाई रिस गरेर हेरे डेरी हुन्छन्, गाली गरे भकभकै हुन्छन्, मुख लागे लाटी हुन्छन्, पतिदेखि लुकाई खाए कुकुर्नी हुन्छन्, झगडा गरे द्रोही हुन्छन्। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि पति वृद्ध भएका म नभए बाटामा को सम्हार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि आमा बुबाले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखाबाट आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराएर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीबाट ओर्ली आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सँगी साथीहरूलाई पनि नबिर्सिकन बस है भनी सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट गइन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण स्वगृह गमनो नाम एकविंशो अध्याय। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।